कलाकारिता भनेको समाजको ऐना पनि हो, त्यो समाजको इतिहास पनि हो, त्यसले नयाँ इतिहासहरू पनि रचना गर्छ। त्यस हिसाबले गाउनै नपाउने भनेर हामीले भनेका छौँ र तर मेरो प्रश्न छ, तपाईँले इङ्गित गरेको कुरा हो भने के तपाईँहरू आफै चाहिँ आफ्नो दिदी, आमा, भाइ, बहिनी परिवारसित बसेर तिनले गाएका कुरा चाहिँ ल ओपन सुन्नुहोस् न त, कति सामर्थ्य राख्नुहुन्छ? कतै अनुहार लाजले रातो पिरो हुन्छ कि, कतै मुख थुन्नुपर्ने जस्तो वा हात यस्तो गर्नुपर्ने जस्तो हुन्छ कि? त्यसो भने हामी केलाई प्रोत्साहित गर्छौँ? कुनै पनि समाजको एउटा मूल्य पद्धति हुन्छ, त्यसको जग भत्काउने गल्ती नगरौँ, त्यस्तो कुरालाई छुट दिन सकिन्न। अराजकता होइन, अनुशासन पनि चाहिएको हो, जसभित्र हामी जे भन्छौँ त्यही गर, हामीले उठ भने उठ, बस भने बस, हामीले भनेका होइनौँ नि। मूल्य पद्धतिहरूको चाहिँ रक्षा गर। त्यो तिमी नेपाली नागरिक भएको हिसाबले पनि तिमीले त्यो काम गर्नुपर्छ। तिमी तिम्रो युगमा तिम्रो कलाको, गलाको, साहित्यको वा आविष्कारको जेको छ त्यसलाई योगदान दिन चाहनुहुन्छ भने देश त एकजना कसैले बनाउने होइन, ड्रिम प्रधानमन्त्रीको छ देश बनाउने, तर योगदान सबैको चाहिन्छ। के कर्मचारी, के बुद्धिजीवी, के पत्रकार, के सबैको हामीले भनेका छौँ। अब कसैलाई एकदमै नगर्नु भनेकै कुरा नगरिकन नहुने हो भनेदेखि त मान्छे जलाएर मारेको पनि ठिकै छ, जिउँदै भट्टामा हाले पनि ठिकै छ, अरूका छोरीचेली झम्टिया पनि ठिकै छ, मनपरी बोल्या पनि ठिकै छ, भ्रष्टाचार गरे पनि झन् राम्रै भयो, बहादुरीपूर्ण कार्य भयो। हामी के चाहन्छौँ? मैले तपाईँलाई सोधेँ, तपाईँले चाहन्छु भन्नुभयो, हामी के चाहन्छौँ? हामी कस्तो समाज निर्माण गर्न चाहन्छौँ? कुरा यो हो। त्यसैले नन इस्युलाई इस्यु बनाएर मिडिया त्यता लाग्नुभन्दा मिडियाले एडभान्स सोसाइटी निर्माणतर्फ आफ्नो योगदान गरोस्, उसले पनि सम्झाओस् के गर्न हुने के गर्न नहुने। हामीले लिएर आएको डेमोक्रेसी अराजकताको निम्ति होइन। नागरिक भएर स्वतन्त्रता छ, मलाई जम्मै बोल्न पाउने स्वतन्त्रता छ भनेर, लुगा लाउन पाउने स्वतन्त्रता छ, अनि नाङ्गै हिँड्न पाउने स्वतन्त्रता चाहिँ हुनुपर्छ भनेर हिँडेपछि त समात्नै पर्यो नि। जब तपाईँले गरेका कामले अर्कोले आँखा छोप्नुपर्छ, अर्कोले गरेका कामले अर्कोले चाहिँ लज्जित हुनुपर्छ, अनि हाम्रो देशको परिचय चाहिँ दुनियाँमा कस्तो देखाउन चाहन्छौँ हामी? नेसन बिल्डिङको केही कुराहरू हुन्छ जसभित्र कलाकारिता, साहित्य पर्छ नि, पर्दैन र? आज पनि हामी बालकृष्ण समलाई सम्झिन्छौँ होला, आज पनि महाकविका कुराहरू हुन्छ होला, आज पनि रामायणहरू चलेकै छन्, मोतीराम भट्टका कुरा पनि छन्, भूपीका कुराहरू पनि चलेका छन्, आधुनिक चाहिँ दुर्गालाल श्रेष्ठका कविताहरू पनि सुनिन्छन्, नयाँ नयाँ साहित्यकारहरू पनि आउनुभएको छ। अब उत्तर आधुनिक के हो, अर्को के हो, आयामेली के हो, म धेरै जान चाहन्न, तर हाम्रो सम्पूर्ण साहित्यिक भण्डार, शब्दको भण्डारले नेपाललाई समृद्ध बनाउनुपर्छ। आमा भन्नु र तपाईँ बुवाको श्रीमती होइन भन्नुमा के फरक छ? कुरा त एउटै हो, सुन्दा कस्तो लाग्छ? त्यस हिसाबले पनि हेरौँ न यसलाई। खालि के भने जगाउने एकदम चाहिँ नकारात्मकतामा खेलेर के के न जस्तो अब भाइरल बनाएर के हुन्छ र? आफ्नै टेलिफोनको पैसा सिधिने हो, डाटा मेरो सिधिन्न, जे गरे नि गर्नुहोस्।